तिमीहरूलाई जाडो हुन्न यस्तो चिसो खेल्दा? हँ, जाडो हुन्न? चुन खोजे हौ। Hello guys, welcome to my new vlog. आज चाहिँ हामी खरेनको झरनामा जाँदैछौँ। दुईवटा दाइ र दिदी चाहिँ अगाडि गइसक्नुभयो भने हामी पनि अब लाग्नेछौँ। र खरेनको झरनातिर के कस्तो भ्यूहरू छ हामी चाहिँ तपाईँलाई सब देखाउनेवाला छौँ र तपाईँले भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला। र अब चाहिँ हाम्रो टोली लाग्यो। सो गाइज, हामी चाहिँ अहिले हल्दै आइसकेका छौँ र यहाँ दिदीहरू पनि आइसक्नु भएको छ है। यतातिर भिडियो बनाउँदा चाहिँ भिडियो लामो हुनसक्छ, त्यसैले हामीले चाहिँ सिधै खरेन झरना गएर देखाउँछौँ ल। सो गाइज, हामी चाहिँ अहिले खरेनको झरनानिर आइसकेका छौँ। हेर्नुहोस् टक्क माथिबाट उहाँबाट उहाँ तल। अब हामी उहीँ गएर तपाईँलाई सब भ्यूहरू देखाउनेछौँ। भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला है त। अहिले चाहिँ यताको खोलो पनि सुकिसकेछ है। पहिले चाहिँ पानी ठुलो आउँथ्यो, अचेल त अहिले सुकेर कम कम हुँदैछ। झरनाको पनि पानी सुकेको छ हो। झरना हेर्न आउँदा टक्क भोक लागे पनि यस्तो नास्ता खानाको व्यवस्था रहेको छ। वरिपरिको मनोरम दृश्यले चाहिँ यहाँको मन लोभ्याउने खालको छ है त। ल एकचोटि आइदिनु होला यतातिर। र यहाँ चाहिँ नास्ता खान थाल्नु भएको छ दाइ दिदीहरूले। यता चाहिँ भिडियो बनाउँदैछन् भाइले। र हामी चाहिँ आइसक्यो है त 1-2 घन्टा हिँडेर। पानी चाहिँ अहिले धेरै नै सुकिसकेको छ क्या, हेर्नुहोस् न। पछाडि देख्न सक्नुहुन्छ मृगस्तरी झरना। र हामी चाहिँ करिब 1-1.5 घन्टाको बाटो हिँडेर झरनातिर आइसकेका छौँ। र यता हेर्न सक्नुहुन्छ माथिबाट पानी खसेको छ र यहाँ सिँढीबाट पहिले चाहिँ पानी ठुलो थियो र अहिले चाहिँ अब हिउँ लागेसँगै यताको पानी पनि सुकिसकेछ। र यता आउनुहोस् त, म तपाईँलाई सब देखाउँछु।
ल हामी कहाँ छौँ रे साथीहरू, गाइजहरू, भाइहरू, दिदीहरू?
खरेनको झरनामा
खरानको झरना, झरना कहाँ खै यो? उहाँ चाहिँ झरना छ, आनन्द राम्रो छ। उहाँ माथि टुप्पाबाट चाहिँ झरना खस्छ। ल जाऊँ माथि हामी। ल सिँढी चाहिँ कतिवटा सिँढी छन् रे? ल यता चाहिँ 82वटा सिँढी छन् रे। पल्लो साइडमा चाहिँ हाम्रो 80वटा चाहिँ सिँढी छन् भन्ने चाहिँ हाम्रो एउटा भाइको अनुसार चाहिँ जानकारी प्राप्त भएको छ। हो होइन, आधिकारिक चाहिँ मलाई चाहिँ थाहा छैन। ल उहाँ उसरी दौडिरहेछन्, उनीहरूलाई यसरी दौड्ने बानी छ पहाडतिर। हामीलाई चाहिँ बल्ल बल्ल चाहिँ हिँडिरहेछौँ, तर पनि नयाँ ठाउँ नयाँ परिवेशमा आउँदा अत्यन्तै हामी खुसी भइरहेका छौँ। ल हाई गरिदिनु सबैले फेरि एकचोटि।
माथिबाट खसेको छ पुरै पानी चाहिँ अहिले सुकेको रहेछ। पुरै हिलै हिलो मात्र देखिरहेको छ पानी सुकेर। फोटासोटा खिच्न टिकटक बनाउनु चाहिँ दामी ठाउँ रहेको छ है। टक्कै एकचोटि आइदिएर भिडियो सिडियो बनाइदिए हुन्छ तपाईँहरूलाई। ल फोटासोटा खिच्ने कार्यक्रम यता भइरहेको छ है। र पानी सुकेर खासै मजा चाहिँ आउने रहेछ अहिले चाहिँ। ल गाइज, अब चाहिँ दुई चारवटा सिनको पालो है त। मैले चाहिँ किन साउन्ड राखेन भने यसमा चाहिँ अब कपिराइट आउन सक्छ, त्यसैले मैले चाहिँ यसमा साउन्ड नराखिकन बनाएको छु है त। ल गाइज, अब चाहिँ हामी झरना पनि हेरेर सकिसक्यौँ। अब चाहिँ हामी घरतिर जान्छौँ। ल झरनाको भ्यूहरू चाहिँ दामी रहेको छ है। तपाईँ पनि यता हुँदी आएर टिकटक सिकटक भिडियो पनि बनाउन सक्नुहुन्छ। र यताबाट चाहिँ यी पारीका डाँडा काँडाहरू पनि सबै राम्रो देखिन्छन्। गाइज, अब चाहिँ हामी घरतिर लाग्दैछौँ र यस्तै हो, जति हेरे पनि राम्रो रहेको छ। ल अब चाहिँ हामी लाग्यो। ल भोक लागेको कारणले गर्दा यता चाहिँ नास्ता सास्ता गर्ने कार्यक्रम रहेको छ। तिमीहरूलाई जाडो हुन्न यस्तो चिसो खेल्दा? हँ, जाडो हुन्न यस्तो चिसामा?
सुन खोजेको र?
के सुन खोजे हौ। गाइज, खरेनको झरना पनि हेरियो र नास्ता सास्ता पनि खाइयो। अब चाहिँ हामी घरतिर लाग्छौँ र तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने अहिले नै लाइक र सब्सक्राइब गरिहाल्नुहोस्।
र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हामीलाई अब तपाईँले सपोर्ट गर्नुपर्ने हुन्छ। आजको लागि चाहिँ यति नै ल, अर्को भिडियोमा भेटौँ ल। बाई।